यसरी बस्ने कि। मैले भनेको कुरा मान्छ? के मान्ने अहिलेसम्म?
के भयो मेरो बुढीको यो मुखमा? Wow!
कोही कोही घर परिवार, कोही कोही समाजको मान्छेहरू कुरा काट्छन् नि त। बाहुन बाजे जाने हो कि उतातिर? फुट्ला फेरि भित्रको आन्द्रा बुढी।
So hello everyone, welcome back to our YouTube channel guys. So स्वागत छ हजुरहरूलाई आज हाम्रो नयाँ दिन नयाँ भिडियोमा गाइस। आजको भिडियोको हाइलाइट्स थम्बनेल टाइटल हेर्दा तपाईँहरूले बुझिसक्नु भएको छ होला कि गाइस आजको भिडियोमा चाहिँ के हुनेवाला छ भनेर होइन गाइस।
फेरि गरेर।
सो गाइस आजको भिडियोमा चाहिँ
यता हेर्नु, यहाँ काली कसरी पछि पछि लगाइरहेको त्यहाँ।
त्यसलाई खाइसकेको छ, दुईवटा बिस्कुट खाइसकेको छ, त्यसलाई छोड। सो गाइस आजको भिडियोमा चाहिँ तपाईँहरूले होइन हामीहरूले जुन त्यो झ्याप्पै झ्याप्पै ए झ्याप्पै आइन मगर्नी लर्फु ओढेर यसको पार्ट 1 हेर्नु भएको थियो भने पार्ट 2 बनाउँदैछौँ। किन भनेपछि साथीहरू यहाँ तपाईँहरूले हेर्नुहोस् है, यहाँ हेर्नुहोस् होइन सुन्नुहोस्, यहाँ सुन्नु है, सुन्नु है है त साथीहरू, एकचोटि यहाँ सुन्नु है।
को तपाईँको भिडियो भन्ने?
यो
काली हेर्नु न, पछि पछि दुईवटा बिस्कुट दिएको साथीहरू, अन्त बुवाले खाने त्यहाँ दिनु त बुवा एउटा।
ल यता यता आउने है त, यता आउनु है त, यहाँनिर सुन्नु है, तपाईँहरूले के सुन्नुहुन्छ?
नमस्कार अनि धेरै धेरै धन्यवाद। हजुरले कति मेहनत गरेर मेरो गीतमा टिकटक बनाउनु भएछ, कस्तो राम्रो, thank you so much. कस्तो राम्रो पनि छ, कति धेरै भ्युज पनि गएको है तपाईँको त। आम्मामा म त दङ परेँ। ल एकदम राम्रो छ। अर्को एउटा टुक्का पनि छ है, त्यस्तो टुक्काहरू अरू टुक्काहरूमा मिल्छ भने बनाइदिनु होला। धन्यवाद। मिल्छ भने हजुरको फोन नम्बर पनि मलाई दिनु होला।
साथीहरू, अप्रिसिएट भनेको यस्तो।
ल साथीहरू, तपाईँहरूले यो यसरी अब भोइस मेसेज पठाउनु भएको छ होइन, को हुनुहुन्छ त उहाँ? बद्री पङ्गिनी। सो गाइस तपाईँहरूले देखि नै हाल्नुभयो होला, उहाँले चाहिँ यसरी मेसेज पनि गर्नुभएको छ अनि भोइस मेसेज गरेर चाहिँ हामीलाई यसरी भन्नुभएको छ। अब उहाँले रिक्वेस्ट गरिसकेपछि हामी को हुन्छौँ र जो नाइ म गर्दैन, एकचोटि गरेपछि अर्कोचोटि गर्दैन भन्ने होइन।
अनि
सो हातमा यहाँ हेरिसक्नुभयो होला तपाईँहरूले, त्यही भिडियोको लागि त्यसैको भिडियोको पार्ट 2 बनाउनुको लागि चाहिँ साथीहरू मैले यहाँ लुगाहरू पनि नयाँ लिएर आएको छु साथीहरू, अनि प्लस मैले यहाँ जनै पनि लिएर आएको छु।
कपडा बाहुनको
हुन त म मगर हो, आज कट्टर बाहुन बनिदिनेवाला छु म।
एक्टिङमा छिरेपछि मान्छे सबै कुरा भन्नुपर्छ।
एक्टिङमा छिरिदिनेवाला छु, त्यो पनि गजब गजब गजबवाला एक्टिङमा।
अनि साथीहरू हामीले जुन मेहनत गरेको छौँ नि, मेहनत बुझेर चाहिँ यसरी हाम्रो कामलाई एप्रिसिएट गरिदिनुहुन्छ, हाम्रो मेहनत देखिदिनुहुन्छ भनेपछि त हामीलाई यति धेरै खुसी लाग्छ नि त यो सब कुराहरू देख्दा। अब हामीले जुन तरिकाले मेहनत गरेको छौँ तपाईँहरूले यसरी गर्नुभएको छ भनेर बुझेर दुई शब्द बोलिदिए पनि त्यो कुराले एकदम धेरै सेटिस्फाई सन्तुष्टि मिल्छ क्या साथीहरू।
दुई शब्द बोल्नै मात्रै पर्ने, बोल्नै पर्छ भन्ने पनि छैन, दुई शब्द लेख्दै पुग्छ होइन।
अनि हो नि।
त्यही भएर चाहिँ भन्छौँ नि साथीहरू, हजुरहरूले एक एक कमेन्ट गर्नुहोस्, त्यो कमेन्टको हामी हरेक रिप्लाई नगरे पनि हामीले बुझेर हेर्नेछौँ भनेर भनेका हुन्छौँ नि। त्यही भएर चाहिँ हजुरहरूलाई कमेन्ट गर्नु जरुरी छ। र साथीहरू हामीले हिजोको भिडियोमा पनि भनेको थियौँ कि हामीलाई कति खुसी लाग्छ यस्तो यस्तो कुराहरू भयो भने, कति धेरै हामी सेटिस्फाई हुन्छ भन्ने कुरा त हजुरहरूले हिजोको भिडियो हेरेर बुझिसक्नुभयो होला। सो अब चाहिँ हामीले धेरै ढिला नगरी चाहिँ यहाँ हामीले त्यसको पार्ट 2 गर्नु, यहाँ चाहिँ हामीले पार्ट 2 बनाउनु पर्ने हुन्छ त्यो भिडियोको।
यस, गेटअप चेन्ज गर्नुपर्छ। ल साथीहरू म चाहिँ अलिकति बिहान the scene थोरै थोरै म देखाउँछु तपाईँहरूलाई। अनि तपाईँहरूले चाहिँ हिजोको भिडियोमा देख्नु भएको थियो होला, गणेश र आमालाई पनि हामीले यहाँ लिएर आएको थियौँ। गणेश र आमा चाहिँ अघि बिहान खानासाना खाएर उनीहरू गइसकेको छन् साथीहरू। अनि हामी चाहिँ आफ्नो कामतिर अब यो सामान सामान ल्याउन गएको थियौँ, अनि सामान सामान ल्याएर पनि हामी आइसकेको छौँ। अब चाहिँ छिटो छिटो हामी भिडियो गराउँछौँ।
यस गाइज यो के हो भन्ने कुरा त थाहा पाइहाल्नु भयो होला।
ल साथीहरू,
बुवा यहाँसम्म त
ए
तपाईँको यस्तो जनै छ कि छैन?
बाहुन छेत्री बाहुन जनै हुन्छ, मगर खै जनै हुन्छ?
कस्तो हुन्छ मगरको जनै कस्तो हुन्छ त?
हुन्न, मगर
हुन्न?
मगर
हुन्न,
बाहुनको जनैले साथीहरू अलिकति अपमान गर्यो भनेर नभन्नु होला होइन, हाम्रो पनि जनै हुन्छ, तपाईँले थाहै पाउनु भएको हुन्छ। बाहुनको जनैले साथीहरू चल्लाको खुट्टा पान्छ भने हाम्रोले भैँसा टाउको पान्छ। ठुलै जनै लगाउँछौँ फेरि हामी त, फेरि लगायौँ भने त्यो गादो देख्नु भएको छैन गादो,
फेरि प्योर बाहुनले चल्ला खान्नन् नि फेरि,
अनि त्यो पो हो त।
अनि चल्ला खान्नन् नि त,
सुँघ्ने मात्रै गर्छ।
सुँग्ने मात्रै गर्छन् होला, खान्नन् नि।
खान्न त्यो सुँघ्ने मात्रै गर्छ।
लङ्गुटी लगाउन आउँछ किन तपाईँलाई बाहुनको? ल अब दौडिनु होला।
कहिले बाहुन लगाएको।
ल साथीहरू अब चाहिँ मैले जनै लगाउँदैछु। अब हुन त यसरी नलगाउनु पर्ने हो, अपमान नगरौँ होला जनैको होइन, तर साथीहरू यसरी जनै नलगाउनु पर्ने हो। जनै पनि
ए बेबी फिल्म खेल्ने मान्छेले के गर्छन् भन्नु त?
त्यही त, अब एज ए एक्टिङ हो।
अनि
म यसलाई लगाएर म यसलाई खोलामा पनि बगाइदिनेछु साथीहरू। अब उहाँ जहाँ किनेको थिएँ त्यहाँ चाहिँ भन्नुभएको थियो कि तपाईँहरूले लगाउनु भयो भने चाहिँ त्यत्तिकै फाल्नु नफाल्नु होला, त्यसलाई चाहिँ खोलामा बगाइदिनु होला भनेर भन्नुभएको थियो। त्यही भएर चाहिँ म यसलाई लगाएर खोलामा पनि बगाउनेछु साथीहरू। ल अब लङ्गोट सङ्गोट पनि लगाऊँ है त।
ल छिटो छिटो युट्युबमा हेरेर जसो तसो अलिअलि भयो साथीहरू, तर लङ्गुटी बनाउनुको लागि यो कपडा चाहिँ अलि छोटो भएछ, त्यो अलि लामो चाहिँदो रहेछ, त्यो भएर अलिक पर्फेक्ट चाहिँ भएन, छोटो कपडा भएर, नत्र भने चाहिँ लङ्गोटी दामी लगाएको थियौँ है हामीले।
छोटो हुँदो रहेछ है।
ल त प्योर यार मेरो बुढो त राम राम राम।
बाहुनको ए ए ए ए ए ए ए ए बेलुका हान्नुपर्छ क्या?
है बाहुनको जुङ्गा, बाहुनको जुङ्गा होइन, बाहुनको धोती फुस्किने भने भयो यो त।
फेरि पठाउनु पर्ने भयो त्यही।
यो छोटो भएर ऊ भएन क्या, राम्रोसँग हलचल गर्न मिलेन, फुती जान्छ। यस्तो अचम्म छ मेरो बुढाको। बाहुन बन्न पनि कहाँ सजिलो छ र साथीहरू, बाहुन बन्दा सुहायो। तर तपाईँलाई थाहा छ त्यो पेट छ नि, पेट भर्लक्कै। त्यो वाला धोती क्यान्सल गरेर हामीले चाहिँ अर्को आफ्नै स्टाइलको धोती लगायौँ है। त्यो वाला धोती अलि डेकोरेसन मिलेन कि छोटो भएर भङ्गारे भङ्गै भयो, बल्ल मिल्यो।
ल अहिले चाहिँ मिल्यो होइन त। बाहुनको दिलमा।
कस्तो देखियो कि यो मान्छे त गजब।
गाइज मगर कहिले बाहुन भएर हुन्छ, गाह्रो छ ल अन्त। बाहुनीलाई रेडी गर्न लागिरहेको छु म आफूले आफूलाई। अहिले बाटो यताउता मान्छेहरूले कस्तो के गर्ने रियाक्सन लिनु पर्ला जस्तो छ सबैको।
अनि यहीँ गरौँ न हुन्थ्यो।
कहाँ त्यस्तो हुन्छ बेबी, मन्दिर त अलिअलि चाहियो त सिन।
अनि बाहुनको दिलमा पो छ त त्यहाँ, बाहुनको के मन्दिरमा छ र?
मन्दिर नभए पनि अलिकति हुन्छ नि त। ल हेर्नु त साथीहरू, पुरा फुर्स्यान।
आइयो है साथीहरू, आइयो हाम्रो घर अगाडिको मन्दिरमा चाहिँ हामी उपस्थित भइसकेको छौँ। यहाँ यी बाहुन बाजे उहाँ आज, अनि म चाहिँ प्योर मगर्नी बनेको छु साथीहरू। ल ठ्याक्कै उल्टो, गाह्रो छ।
ठ्याक्कै उल्टो के है फेरि, ठ्याक्कै उल्टो के।
तपाईँहरूले फेरि भन्नुहुन्छ मलाई, दिदी कस्तो बाहुन भएर पनि तपाईँलाई कस्तो यो मङ्गोलियन ड्रेसहरू कस्तो मजाले सुहाउँछ भन्नुहुन्छ साथीहरू। मेरो स्ट्रक्चरहरू त्यो प्योर बाहुन जस्तो छैन नि त, हामी फेरि प्योर बाहुन पनि होइन होइन, हामी चाहिँ बाहुनबाट खसेको अधिकारी हो साथीहरू। त्यो भएर चाहिँ अनि मलाई सुहाउँछ होला त्यस्तो ड्रेसहरू लगाएको। I'm a heroine के साथीहरू, जे लगाउँदा जस्तो गर्दा पनि सुहाउने।
ओ my God. ल रेडी हो त?
रेडी।
ल गरौँ त अब।
ल बाहुन बाजे कति ह्यान्डसम हो यार, कि बाहुन बाजे जाने हो र उतातिर?
ओ my God, फ्लट नगर्नु
बाहुन बाजे, ओ बाहुन बाजे कति ह्यान्डसम बाहुन बाजे, ओ my God, बाहुन बाजे जाने हो कि उतातिर? बाहुन बाजे, बाहुन बाजे
मन्दिरको अगाडि प्लिज फ्लट नगर्नुहोस् है।
अच्छा।
खै थाली भाँडा कता गयो मेरा
उता छन्। ल अब कस्तो गर्ने ल भन्नुहोस्।
फुलपातीहरू?
हाइ त्यहीँ चढाएको हालिदिएको।
अब यहीँ चढाइदिउँला पछि।
ल ल ल साथीहरू,
ल यस्तो गरेर आउँछ। हो है, हो होइन, हो।
त्यो भुँडी पनि अलि सानो हुने रहन्छ क्या यार,
यो अझ ठुलो गराउनु पर्ने हो क्या वास्तवमा,
ठुलै छ अनि कति ठुलो गराउने हो क्या त्योभन्दा अझै। लाजको मन यार, फुट्ला फेरि भित्रको आन्द्रा बुढी, त्यस्तो हुन्न हुने तन्काउने बेलामा
अझ ठुलो गराउनु पर्ने हो खासमा। हो
नतन्काएको यत्रो साथीहरू यो पेट।
नै तन्का छु, खुल्ला छु। हो भयो, नत्र त यस्तो हो नि त, स्लिम ह्यान्सी बोय, स्लिम ह्यान्सी बोय हो नि त वास्तवमा त साथीहरू म।
छ्या यी हो सिलिम त। ल गर्नु छिटो, ल गर्नु छिटो।
भयो हो
कस्तो फर्किन्छ? यसै गर्दा फर्किन्छ। खुट्टा पनि त्यस्तै हो भ्याङल्याङै।
यस्तो गर्नु।
ल हो यो सुहायो सुहायो। साथीहरू हाम्रो बडीगार्ड फेरि यस्तो छ है यहाँ। काली आइज भनेको त तुरुन्तै फायर।
ल त।
मुख हेर नि यहाँ मुख हिँड घर हिँड अब घर जाने। ल पछि पछि हामी बाइकमा नगएर हिँडेर जानुपर्ने साथीहरू, हामी हिँडेर जहाँ जान्थ्यौँ त्यही ठाउँमा काली हामी सँगसँगै पुग्थ्यो कि। यस्तो पो गर्छ त यसले त, बाइकमा बस्न मिल्दैन र मात्रै हो, नत्र त यसले कम छोड्दै छोड्थेन हामीलाई। त्यस्तो अति गर्छ कि पछि लाग्ने एकदम धेरै। यहाँको टेक चाहिँ हाम्रो सकियो, त्यतिको लागि रहेछ साथीहरू। हो यतिको लागि चाहिँ हामी यहाँ आइयो, अब हामी घरै घर आउँछौँ।
ल त गाइस, अब चाहिँ हामीहरूले हाम्रो कथावस्तुले मागे अनुसार चाहिँ अब यहाँ चुलावाला कन्टेन्ट गर्नुपर्ने हुन्छ होइन, एक्ट गर्नुपर्ने हुन्छ गाइस। अब यो चुलामा चाहिँ मैले कस्तो सोचेको छु अब तपाईँहरूले एकछिनमा हेर्नुहोस् है त। अब यहाँ आगो बाल्दैछौँ, अब यो वर्षौँसम्म आगो नबालेको चुलामा आगो बाल्दैछौँ। हामीले चाहिँ म्याक्सिमम् आगो बालिरहने चुला भनेको चाहिँ तपाईँहरूलाई थाहा नै छ होला। अनि यो चुलामा चाहिँ साथीहरू तपाईँहरूले अब पहिला पहिला आगो बालेको देख्नुभयो होला गर्मी सिजनमा, बर्खा सिजनमा, किनकि अब बर्खा सिजनमा साँप बिच्छीहरू आउँछ, बसेर आगो बाल्न मिल्दैन नि त। त्यही भएर चाहिँ हामीले यस्तोवाला भट्टे चुला बनाएको थियौँ। अब यो भट्टे चुलामा चाहिँ साथीहरू हामीले अब केही कुराहरू गर्नुपर्ने हुन्छ। अनि सो गाइस एक्साइटेड हुनुहुन्छ होला तपाईँहरू चाहिँ। अब जतिजनाले पनि यो भिडियो हेरिसक्नुभयो त्योभन्दा अगाडि चाहिँ यो भिडियो गइसकेको हुन्छ, किनकि बिहान नै हामीले अपलोड गरिसकेको हुन्छौँ। सो तपाईँहरूलाई चाहिँ यदि मन पऱ्यो भने चाहिँ गएर त्यहाँ गएर भन्नु पऱ्यो we are real fans, we are real family भनेर, बुझ्नुभयो नि गाइस। अब चाहिँ यहाँ मेरो बुढीको एकदमै मेन किरदार, आजको भिडियोमा मागेको मेन किरदार चाहिँ अब दिँदैछ।
ल भयो
ल बेबी बस माथि।
साथीहरू, फेरि तपाईँहरूले
अन्यथा सोच्नु होला।
चुलामा बस्यो भनेर गाली चाहिँ नगर्नु होला साथीहरू। अब कथाले मागेपछि बुढाको टाउकोमै त बस्नुपर्छ, अब चुलामा त के भर साथीहरू, तर चुलामा चाहिँ बस्यो भनेर नभन्नु होला। हाँ?
मुखमा चाहियो त, मुखमा कालो।
हाइ, मुखमा कालो पनि लगाउने आउँछ?
अँ त नि, मुखमा चाहिँ।
ताओ छ त।
होइन, तावाको त उ त्यो गाजल लगाउन, गाजल यसरी लिपस्टिक लगाउनु भयो।
लिपस्टिक लगाउने मुखमा?
गाह्रो छ नि गाइज, गाह्रो छ। कथा वस्तुले माग्यो भने त जे नि गर्नु पर्यो। आमा, ल हुन्छ होला बेबी, हुन्छ होला।
भयो?
हुन्छ होला।
अब गाजल लगाउ फेरि लगाउनु।
My God, के भयो मेरो बुढीको यो मुखमा?
बुढाले धेरै माया गरेपछि यस्तै।
ओ my God guys, कसलाई किस गर्न गएको थियो मेरो बुढी, यस्तो बनाएर आएछ। ओ भगवान्।
बाउलाई माया गर्नु नि कहाँ कति होला है।
हामीले चाहिँ अर्कै टाइपको बनाउँदैछौँ साथीहरू, किनकि अब डिफ्रेन्ट हुनु पऱ्यो नि त, हल्का डिफ्रेन्ट, सकेसम्म चाहिँ डिफ्रेन्ट हुनु पऱ्यो भनेर हो कि यो ओठ चाहिँ के भयो कि यस्तो ओठ मेरो बुढीको? माथि अझ फुल राखेको छ, गाह्रो छ। हो, यो चाहिँ दामी देखियो। जाने है मेकअप गर्न। अब माथितिरबाट लगाऊ त।
अब माथि रातो कि फेरि?
ल।
तल कालो, माथि रातो।
ल।
मेकअप गर्न आउनुहोस् है साथीहरू मसँग। अब यसरी, अब यसो।
ल। बास, यति चिजको कमी थियो गाइस लाइफमा, जिन्दगीमा यति चिजको कमी।
उहाँ के अरे बद्री बङ्गिनजी हेरेर
दङ पर्नु होला फेरि। यसका बुढाबुढी त पागलै रहेछन् भन्नु होला फेरि। बाफ।
भयो नि त?
भयो, भयो। अझ यहाँसम्म पनि लगाउनु न, रातो यहाँसम्म।
माथिसम्म?
अँ।
ल।
खै, ऐनाले छेक्यो। अँ, यहाँसम्म हो, त्यहाँसम्म लगाऊ।
यो लिपस्टिक यही भएर किनेर रहेछु मैले।
अँ, यति महँगो लिपस्टिक हेर त अझ।
ल है साथीहरू।
हो, बल्ल देख्यो नि खतरा। खै यता हेर त।
हे, लक, लक, लक।
ए, लक, लक, होइन।
के हो त? लक, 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 लक। कपडा कपाल छोड्ने होला त अहिले।
अँ, छोडे पनि हुन्छ, झन् बवाल हुन्छ।
साथीहरू, गाह्रो छ।
कथा वस्तुले माग्यो भने त यहाँ यी, म अहिलेसम्म नाङ्गै छु, साँझको 6-7 बज्न लागिसक्यो साथीहरू। ल हेर्नु त यो पहिरन यस्तोमा छ। अनि त्यसपछि मेरो बुढीलाई हल्का मेकअप आर्टिस्ट बनाउनमा के लागेर? कहिलेकाहीँ त सोध्छ होला है बेबी, यो मेरो बुढो पागल भन्दा नि महापागल छ भनेर सोध्छ होला है।
तपाईँको दिमाग फेरि जम्मै चल्छ कि। मैले त कहिलेकाहीँ सोध्छु कि मेरो बुढोलाई डाइरेक्टर प्राइम बने जस्तो लाग्छ साथीहरू, किनकि कन्सेप्ट यसरी खेलाइदिन्छ नि दिमागमा एकछिनमा है। अनि त्यो हिसाबले चाहिँ होइन, डाइरेक्टर बन्ने मान्छे हो। अब यो अवस्थाले दिएन अलिकति।
पागल जस्तो लाग्दैन?
लाग्छ, डाइरेक्टर पागल त हुन्छन् नि।
ओ my God.
दिमाग खेलाउँछ नि त, हाम्रो दिमाग त्यहाँसम्म जान्न, तपाईँहरूको दिमाग जान्छ, त्यही हो कि।
ल ठिक छ, आजबाट चाहिँ मेरो बुढीले मलाई डाइरेक्टर घोषित गरिदिएको त।
अँ।
नेपालीको असली डाइरेक्टर।
दिमाग खेलाउँछ नि त त्यो हिसाबले।
ओके। ल एकछिन मेरो बुढीलाई रेडी हुन दिउँ साथीहरू, अनि त्यो सिन चाहिँ कुन हो अब तपाईँहरूलाई एकछिनमा देखाउँ है त। ल फाइनली साथीहरू, अब चाहिँ यहाँ मेरो बुढी रेडी भइसकेको छ है। अब let's go है त, मेरो बुढीको रियाक्सन रोक्न एकैछिन है। अब let's go है त गाइस, मेरो बुढीको त्यो वाला रियाक्सन हेर्नको लागि है त। त्यहाँ बेबी तावा के राख त्यहाँ।
कहाँ?
तल, त्यहाँबाट त पोल्छ, उतातिर हावा आउँछ त्यहाँ।
ऐ, यहाँ नि, यहाँ फेरि पोलिन्छ पछाडि। उता तावा अहिले आउँछ।
हजुर, तावामाथि कपडा राख अनि त्यसपछि बस। त्यहाँ त पोलिदिन्छ फेरि।
ठ्याक्कै बस्ने हो म यहाँ?
अँ, ठ्याक्क पलेटी मारेर बस्ने हो। ल। ल। फेरि पोल्ला नि फेरि।
अय्या, यहाँ त अवस्था रहेछ बस्ने। अय्या।
अलिक राम्रोसितै जल्ला कपडा। यो धुनकुटी चाहिँ किन बालेको भने साथीहरू, अहिले तपाईँहरू थाहा पाउनुहुन्छ है त। ल, एकचोटि गरेर देखाउ त। ल, हेर्न मन लाग्छ चुलोइमा बसेको झ्याप्पै। हो, हो, यस्तै हो, यस्तै हो, यस्तै हो।
आइ, यो त म जल्यो भने यहाँ।
जल्दैन। लक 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 गरिदिइहाल्नु रे। ल, 1, 2, 3, गो।
नै, नै।
ल, 1, 2, 3, गो। ओए! ल, एकचोटि म बजाउँछु है त।
ओइ, आँसु आयो।
ल, एकचोटि म बजाउँछु है त। ल, रेडी?
ल।
ल है त। ल है त। ल, रेडी हो तपाईँ?
ल।
यता हेर, यो ठ्याक्कै ट्युनिङ मिल्नु पऱ्यो है बेबी, प्र्याक्टिस गर है। यो वाला चाहिएन, यो वाला। यता हेर त। लाका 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 हुनु पऱ्यो है।
ल।
लाका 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 हुनु पऱ्यो।
गर्दो रहेछ।
अँ, ल गर त। अँ, हो। यति मात्र चाहियो है।
ल।
ल, रेडी हो त?
आँसु आयो यार।
म अब यसबाट बजाउनु पर्छ, अफ गरिदिउँ?
अँ।
सो गाइस, हामीले चाहिँ धेरैभन्दा पनि धेरै मेहनत गरेर चाहिँ भिडियो बनाइसकेको छौँ होइन। अब यस्तो थकाइ पनि लागिसकेको छ, प्लस अब चाहिँ केही खानुपर्ने हुन्छ। हामीले नुडल्सहरू लिएर आएको थियौँ। त्योभन्दा पहिला चाहिँ साथीहरू अब अन्डा छ नि त यहाँ, अब रेस्पेक्ट गर्नु पर्यो सबै। अब हाम्रो धर्महरू भनेको चाहिँ सबै एक हुन् होइन साथीहरू। अब चाहिँ हामीले यो सबै कुराको रेस्पेक्ट गर्नुपर्छ।
आएको।
यो चाहिँ मैले खोलिदिइसकेको छु साथीहरू, किनकि अन्डा खान लागेको छु नि त। अनि यो दिल त के मेटाउने हो र, दिल त मेटिनेवाला छैन। अब टिका पनि सकेसम्म मेटाउँ क्या हो।
ल है, टिका पनि किन मेटाउने हो र?
नाइ बेबी, यो टिका सिका लगाएर यस्तो अन्डा सन्डा नखाउ न।
ल है साथीहरू, ल मेरो एकदम धेरै फेभरेट ब्ल्याक बिन नुडल्स तातो तातो बाफ उठिरहेको छ। अनि यहाँ छ हाम्रो अर्को यो ऊ वाला मेटिसक्यो ब्ल्याक बिन।
टिका मेट्यो?
अनि यहाँ छ हाम्रो अन्डा, अनि त्यसपछि यहाँ छ हाम्रो अर्को चाउचाउ, के हो नाम बिर्सेँ मैले यसको।
यो बुलडग होइन त?
बुलडग होइन।
होइन? ल, ए।
अर्को के त्यो हामीले ल्याएको थियौँ नि त, त्यो वाला। कोरियन नै हो तर के हो बिर्सियो। खाम न खाम।
ल ल ल, खाऊ।
साथीहरू है, ल ल ल ल, खाएको खाएको ल।
वाउ साथीहरू, अब चाहिँ खानुपर्ने हुन्छ हामीले मेरो बुढीलाई अचम्मै मनपर्ने ब्ल्याक बिन। आज चाहिँ म बाहुन बनेको थिएँ साथीहरू, त्यही भएर चाहिँ अलिकति नाङ्गै बसेको छु। साँझसम्म लाग्यो यार साथीहरू, लास्टै टाइम लाग्यो।
अँध्यारै भयो नि साथीहरू, त्यही भएर चाहिँ हामीले भिडियो त्यति गराएनौँ, रिल्स नै गरायौँ। त्यही भएर हामी यहाँ बसेर खाउँ न त भनेर चाहिँ। आजको लुक्स यही थियो नि त साथीहरू, त्यही भएर यत्तिकै आइदिएको म त।
यस्तो पोज दिने कि?
ल।
गाह्रो छ।
यस्तो कडा एक्टिङ भयो नि साथीहरू आज मेरो। सानो सानो भाइ बहिनीहरू
बुलडगको टेस्ट चाहिँ अर्कै के है।
नतर्सिनु होला है मलाई देखेर। कहिलेबाट खानु लागिरहेको थियो मलाई। मलाई अरू कुराहरू त्यस्तो क्रेभिङ्स भइराख्दैन। कुन कुन कुरा हुन्छ भनेपछि एउटा मोमो हुन्छ साथीहरू, अनि एउटा फेरि चाउचाउ हुन्छ कि मलाई क्रेभिङ्स भनेको कि। अरू त्यस्तो खाम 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 हुन्न कि। तपाईँलाई के हुन्छ?
मलाई त जे त्यही पनि हुन्छ।
कुनै कुरा हुन्छ नि खाम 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 लागिरहेको छ नि, त्यस्तो के लाग्दैन?
आफूले बनाएको मासु, मेरो बुढीले बनाएको मासु साथीहरू।
कुन मासु?
जुन पनि। फेरि खाना पाइदिए हुन्थ्यो भन्ने हुन्छ फेरि।
हो र? सिकाउनु सिकाउनु थाहा नहुँदो रहेछ त यो लगायो भने। मेरो बुढोले के सिकाउँछ के सिकाउँछ साथीहरू, के बन्न गराउँछ के बन्न पठाउँछ।
सायद यो भिडियो हेर्दासम्म चाहिँ हामी अब माघी मान्न चल्दिसकेको हुन्छौँ है साथीहरू, कहाँ हामी भन्दैनौँ।
भोलि नै थाहा पाउनुहुन्छ।
यस, यम्मी।
Oh my God.
के हो बे? हल्यो? यस्तो छ पारा, गाह्रो छ। यो लाइट आजभोलि के भयो कि हाम्रो रिङ लाइट अस्ति
लाइट पनि बिग्रिन लाग्यो। अब हुँदैन अब कता के भयो। यस्तो छ क्या, खाने बेलामा यस्तो सुख शान्ति खान पाइँदैन, मलाई कहाँबाट हुन्छ? खाने बेलामा राम्रोसँग खान पाइँदैन कि साथीहरू, यस्तो छ समस्या। अभागी त लास्टै अभागी छौँ कि हामी, होइन भैया? तर हामी एकअर्कालाई पाएर मात्र भाग्यमानी भएको हो। तर हामी एकअर्कालाई पाएर मात्र भाग्यमानी भएको हो।
यस।
हो कि होइन? माया गर्नु त एकचोटि।
चाहे दुनिया कुछ भी कहे, मैं तुम्हारे साथ हूँ। और तुम्हें सक्सेस मिले या ना भी मिले।
बाहुनको मगर बाहुनको दिलमा कसरी पस्ने हो बुझ्नुभयो साथीहरू?
दिलमा।
हामीले सिकाएको जसरी पस्नु होला है। यदि कोही पनि बाहुन तपाईँहरूलाई मन परेछ, हजुरहरूको कास्ट मिल्दैन भने कोही कोही घर परिवार, कोही कोही समाजको मान्छेहरू कुरा काट्छन् नि त।
डाइरेक्ट पस्दिने।
ए यो बाहुन त काम नपाए त म गर्ने हुन्छ नि साथीहरू। त्यस्तो भयो भने सिधै यसरी समात्ने, यसरी पस्ने कि सिधै। हो किन? मलाई पहिला फर्स्ट टाइम खाने बेला यो चाउचाउ मन पर्थेन होइन बे? मेरो बुढोलाई मन पर्थ्यो। अनि मेरो बुढोको रोजाइ नै मेरो रोजाइ भयो कि साथीहरू।
Oh my God.
लास्टमा आएर।
होइन, म्याक्सिमम् कुराहरू मैले रोजेको कुरा रोजिहाल्छु। खै कुनै किन ट्रान्सफर भइहाल्दो रहेछ क्या।
त्यो बेला बुढाबुढी एउटा भनाइ छ नि, बुढाबुढी धेरै सँगै बस्दा बस्दा दुई भाइ जस्तो देखिन्छन् अरे क्या, स्ट्रक्चरहरू मिलिहाल्छ अरे क्या, हो कि नै?
एकअर्काले
त्यो हो कि साथीहरू, उसले रोजेको कुनै कुराहरू अब कुनै काम पनि यो गरौँ त्यो गरौँ भन्छ नि, मैले पहिला सुरुमा अगाडि थाप्छु साथीहरू, त्यहाँ गर्दैन म यस्तो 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 भन्छु, अनि फकाइ फकाइ त्यो काम गर्न पठाउँछ, त्यसपछि म त्यसमा ढल्छु कि। धेरै यस्तो भयो हुन्छ कि नै। अनि मैले भनेको केही कुरा मान्छ?
मान्छु।
के मान्ने अहिलेसम्म?
के मानेको छैन र?
के मान्नुभयो? ल इक्जाम्पल दिनु त 5वटा कुरा।
खाना नबनाउने मान्छे म खाना बनाउँछु। टाइममा नसुत्ने मान्छे म टाइममा सुत्छु। म माया नगर्ने मान्छे माया गर्न सिकेको छु। खाना नखाँदा पनि गाली गर्थ्यो, खाना टन्न खाएर मोटाइदिएछु। अनि पहिला पहिला केटीहरूसँग बोल्थेँ, त्यो पनि बोल्न बन्द गर्दैछु। धेरै छन् यस्ता त, कति छन् कति छन् हगन पादन कुराहरू गर्ने भन्दा, होइन र? हो।
पानी।
नै।
बिहान खाना खाएको साथीहरू, यो फेरि खाना खाएर गणेश आमाहरू घरतिर गए, अनि हामी उतातिर गयौँ।
त्यसपछि के
हामी सबैजना निस्क्यौँ सँगै। अनि हाम्रो आफ्नो काम थियो कोलपुरतिर यताउता सानोतिनो कामहरू गऱ्यौँ। त्यसपछि यस्तो दिउँसो नि केही खाएनौँ है। अनि त्यही रिल्सको चक्करमा राति परिगयो साथीहरू। त्यसपछि त झ्याम झ्याम खाइयो, यस्तो मिठो भयो।
अब भोलि चाहिँ हाम्रो यात्रा छ साथीहरू। अलि हामीले चाहिँ आफ्टर अ लङ टाइम पछि चाहिँ यात्रा गर्दैछौँ। I'm so excited. जाने बेला दुइटा जाने, आउने बेला तिनवटा आउने हो।
क्या बोला तूने?
जाने बेला दुइटा जाने, आउने बेला तिनवटा आउने हो।
मरना तेरे को डर नहीं लगता?
जाडो भयो।
नै इनफ।
बच्यो। अब यो पछि मेरो बुढोले खान्छ फेरि साथीहरू।
ओहो, म नखाने हो यो पिरो चाउचाउ। पिरो खाना बहुत कम गरिसकेँ साथीहरू मैले।
पिरो त यो पनि त पिरो थियो साथीहरू, तर यो कस्तो छ भने हामीले ब्ल्याक बिन खायौँ नि, यो चाहिँ गुलियो खालको पिरो छ, यो चाहिँ अर्कै खालको पिरो छ। ल
ल गाइज, अब आजको भिडियोलाई चाहिँ छोटो मिठो जस्तो भए पनि हजुरहरूले माया साथ सपोर्ट गरिदिनु होला। आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला र साथीहरू सकेसम्म चाहिँ एउटा कमेन्ट चाहिँ गर्न नभुल्नु होला।
ल साथीहरू, आजको भिडियो यहीँसम्म नै थियो। आजको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई यसो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।